नमस्कार, म केशु बिरही कोशी नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको कुराकानीमा हामीले यस क्षेत्रका एकदमै चर्चित अनुहारलाई लिएर आएका छौँ। उहाँको बारेमा परिचय दिनुपर्दा मुख्यतया राजनीतिज्ञ र त्यसका साथसाथै साहित्यकर्मी, यहाँहरूले चिनिरहेको अनुहारलाई म यहाँ स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
दाजु, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
के कुरामा व्यस्त हुनुहुन्छ आजकल?
हिजो आज म हाम्रो एउटा स्रष्टा समाज भन्ने संस्था छ, साहित्यिक सांस्कृतिक संस्था, यसको काममा अलिक व्यस्त छु।
कहाँसम्म पुगिसकेको छ काम, थोरै बताइदिनुहोस्।
अहिले हामी एउटा साहित्यिक पत्रिका निकाल्ने अन्तिम तयारीमा छौँ।
हजुर।
पत्रिकामा 46 जना लेखक कविहरूको रचनाहरू सङ्कलित गरिएका छन्।
हजुर।
त्यो करिब 160 पृष्ठको हुने सम्भावना छ। आज त्यसको अन्तिम सेटिङको काम सिद्ध्याएर प्रिन्टिङ सुरु भएको छ।
हजुर।
यसको सार्वजनिकीकरणको उपलक्ष्यमा हामी एउटा निकै गहकिलो साहित्यिक व्यक्तित्वहरूसँगको भेटघाटको एउटा ठुलो कार्यक्रम गर्न लागिरहेका छौँ। त्यो कार्यक्रममा सिक्किम विश्वविद्यालयका लेखक साथीहरूदेखि प्राध्यापक डाक्टरहरूदेखि उत्तर बङ्गाल विश्वविद्यालयका प्राध्यापकहरू, त्यस्तै नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, वरिष्ठ बाल साहित्यकार डाक्टर सुषमा आचार्यज्यू लगायत धेरै वरिष्ठ साहित्यकारहरूलाई सिक्किम, दार्जिलिङ, डुवर्सदेखि हामी नेपालका वरिष्ठ साहित्यकारहरू र नवोदित साहित्यकारहरूको बिचमा एउटा रमाइलो 3 दिने जमघट गर्न लागिरहेका छौँ।
हजुर। हजुर। हजुर।
मोटामोटी हामीले हाम्रा अतिथि लेखक कविहरूलाई 28 गतेको दिन 1 बजे भित्रमा बेलबारी आइपुग्ने अनुरोध गरेका छौँ। एकछिन आराम गरिसकेपछि उहाँहरूलाई हामी बेलबारी नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत अन्य पदाधिकारीज्यूहरूसँग परिचयात्मक भेटघाट गराउँदैछौँ।
हजुर।
त्यसपछि हामी बेतना सिमसारको अवलोकन गराउनेछौँ।
हजुर।
त्यसको लगत्तै पछाडि हामी त्यहाँकै हलमा सबै पाहुनाहरूलाई राखेर छोटो साहित्यिक अन्तर्क्रिया गर्नेछौँ।
हजुर।
त्यसमा वर्ण विन्यासको समस्याले उत्पन्न गरेका विषयहरू, भारतमा बोलिने लेखिने भाषाको कुराहरू र नेपालको भाषा साहित्यको प्रसङ्गमा त्यहाँ विवेचना हुनेछ।
हजुर।
त्यसमा हाम्रो तर्फबाट हाम्रा सम्पादक अमृत प्रसाद आचार्यज्यूले वर्ण विन्यासको सम्बन्धमा प्रस्तुति गर्नुहुनेछ। नेपालको साहित्य र भाषाको बारेमा डाक्टर भीम खतिवडाज्यूले परिचर्चा गर्नुहुनेछ। भारततर्फबाट सम्भवतः डाक्टर रेमिका थापा
हजुर।
अथवा मनप्रसाद सुब्बाज्यूले प्रस्तुत गर्नुहुनेछ। यो पहिलो दिनको दोस्रो कार्यक्रम।
हजुर।
त्यसपछि 28 गतेकै साँझमा बेलबारी नगरपालिकाका प्रमुखले एउटा अतिथिहरूको सम्मानमा रात्रि भोजको आयोजना गर्नुभएको छ।
हजुर। हजुर।
त्यसमा हामी सबै हाम्रा रचनाकारहरूलाई, यो पत्रिकाको कन्ट्रिब्युटरहरू जसको रचना छापिएका छन् उहाँहरूलाई समावेश गर्नेछौँ। सँगसँगै नगरपालिकाका प्रमुख र उहाँको श्रीमती दम्पतिको उपस्थिति रहनेछ।
दम्पति
नजिकको नगरपालिका सुन्दर हरैचाका नगर प्रमुख र उहाँको श्रीमतीको पनि उपस्थिति रहनेछ। हामीलाई आर्थिक सहयोग गर्ने सहयोगीहरू र स्वयंसेवा दिने सहयोग गर्ने स्वयंसेवकहरू समेत त्यो रात्रिभोजमा सहभागी हुनुहुनेछ। रात्रिभोजको कार्यक्रम पछाडि लगत्तै हामी एउटा कवि गोष्ठी त्यहाँनिर सम्पन्न गर्नेछौँ। किनभने हामीलाई यो सार्वजनिकीकरणको कार्यक्रमको चर्चा हुने बित्तिकै धेरैजना कविहरूले कविता प्रस्तुत गर्न पाऊँ भन्ने आग्रह गर्नुभयो।
हजुर
हामीले त्यसलाई टार्न सकेनौँ र उहाँहरूको आग्रहलाई हामीले रात्रि भोजपछि झन्डै 1-1.5 घन्टासम्म कविता पाठ गर्ने अवसर दिने हिसाबले कवि गोष्ठीको आयोजना गरिएको छ।
गर्ने।
त्यस पछाडि सबैले आराम गर्नुहुनेछ। 29 गते 12 बजेदेखि हामीले सार्वजनिकीकरण कार्यक्रम हलमा प्रारम्भ गर्नेछौँ।
हजुर
त्यस बेलाको समय पनि सदुपयोग गरौँ, पाहुनाहरूलाई त्यत्तिकै नराखौँ भनेर अलिकति सामाजिक, सांस्कृतिक, पर्यटकीय जानकारी पनि होस् भनेर हामीले केही भ्रमणको योजना पनि बनाएका छौँ। 29 गतेको दिन बिहानै 6:30 बजेदेखि हामी बाहिर निस्किनेछौँ र नेपाल सरकारले तय गरेको 100वटा गन्तव्य स्थलहरूमध्ये मोरङको एकमात्र गन्तव्य स्थल
धम्पालगढीको यात्रा छ हाम्रो।
धनपालगढी, त्यसको अवलोकनमा हाम्रा पाहुनाहरूलाई लैजानेछौँ।
हजुर हजुर
धनपालगढीमा त्यहाँका साथीहरूले त्यसको ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, धार्मिक महत्त्वको बारेमा जानकारी गराइसकेपछि स्थानीय खाजा भक्का खुवाएर बिदा गर्नुहुनेछ।
हजुर हजुर
त्यहाँबाट लगत्तै हामी सुन्दर हरैचामा धेरै पर्यटकीय क्षेत्रहरू भएकोले त्यसको अवलोकनको लागि हामी पाहुनाहरूलाई लैजानेछौँ।
हजुर
इटरीको ओसन पार्कले पनि उहाँहरूलाई निम्तो गर्नुभएको छ, त्यहाँ पनि एकछिन पुर्याउनेछौँ। त्यसपछि सुन्दर हरैचाकै गोकुलम रिसोर्टले स्वागत कार्यक्रम आयोजना गरेको छ।
हजुर
त्यो कार्यक्रम पछाडि हामी विराट चोकको स्वाद रेस्टुरेन्टमा पाहुनाहरूलाई खाना खुवाउनेछौँ।
हजुर
यो दिवाभोज चाहिँ सुन्दर हरैचाको नगर प्रमुखले व्यवस्था गर्नुभएको छ।
हजुर।
त्यो दिनको कार्यक्रम 12 बजेसम्ममा दिवाभोज पछाडि 12 बजेसम्ममा हलमा सबै पाहुनाहरूलाई उपस्थित गराउनेछौँ र ठिक 12 बजे हाम्रो मूल कार्यक्रम सुरु गर्ने योजना रहेको छ।
हाम्रो विशेष यो कार्यक्रम, मुख्य कार्यक्रम कति समयको रहनेछ त्यसको बारेमा केही निर्धारण गरेका छौँ हामीले?
मुख्य कार्यक्रम ढिलोमा चाहिँ 3 बजेसम्ममा सिद्ध्याउनु पर्छ भन्ने छ।
हजुर
मुख्य कार्यक्रममा विशेष गरेर दुईजना पत्रिकाको समीक्षकहरूलाई हामीले अनुरोध गरेका छौँ।
हजुर
उहाँहरूलाई त्यसको सबै सामग्री उपलब्ध गराइसकेका छौँ।
हजुर
उहाँहरूले त्यसलाई अध्ययन गरेर एकजना डाक्टर रेमिका थापाले त्यहाँ भएका लेख रचनाहरूको विषयवस्तु, विचार, सारको बारेमा अध्ययन गरेर प्रस्तुति दिनुहुनेछ।
हजुर
रचनाहरूमा भएका भाषा, शैली, सिप, त्यसको सौन्दर्यको बारेमा हाम्रा पुरुषोत्तम सुवेदीज्यूले समीक्षा गर्नुहुनेछ। धेरैजना विद्वानहरू पनि सहभागी हुनुभएकोले विभिन्न विषयमा उहाँहरूले थोरै थोरै समयमा आफ्नो विचारहरू पनि राख्नुहुनेछ।
हजुर
बिचमा हाम्रा सङ्गीत स्वर सम्राट नारायण गोपालको जन्म महिना परेको कारणले हामी उहाँलाई सम्झना पनि गर्नेछौँ र एउटा उहाँको गीत, नारायण गोपालको गीत त्यहाँ प्रस्तुत हुनेछ।
हजुर
त्यसपछि अरू विभिन्न दुई तिनवटा गीतहरू पनि समावेश गरिएका छन्।
हजुर।
सायद यिनै कार्यक्रमहरू त्यो मूल कार्यक्रमको विशेषता हुनेछ।
मूलत पछिल्लो समयमा यस्ता साहित्यिक कार्यक्रमहरू समयमा सुरु नहुने, धेरै समयसम्म कुर्नुपर्ने अवस्था छ। यसमा चाहिँ स्रष्टा समाजले कस्तो तयारी गरेको छ, थोरै बताइदिनुहोस् न।
यसमा म यहाँलाई के निवेदन गर्न चाहन्छु भने स्रष्टा समाजले अगाडि पनि यस्ता कार्यक्रमहरू आयोजना गरिसकेको छ। हामीले आयोजना गरेको कार्यक्रम, अघिल्ला कार्यक्रमहरू एकदम निश्चित समयमा सुरु गरिएका छन् र निश्चित समयमा समापन पनि भएको छ। मलाई लाग्छ यसपटक पनि हामी तोकिएको समयमा सुरु गर्नेछौँ र तोकिएको समयमा बढीमा 3 घन्टाभित्रमा कार्यक्रम समापन गर्नेछौँ अथवा 3 देखि 3:30 भित्रमा हामी कार्यक्रम समापन गर्नेछौँ।
अब रह्यो यो दोस्रो दिनको कार्यक्रम रह्यो, तेस्रो दिनको कार्यक्रम हामीसँग छोटो कार्यक्रम, बिदाईको कार्यक्रम यहाँले यहाँ उल्लेख गर्नुभएको छ। यो कति समय रहनेछ, यो कार्यक्रम कहाँ आयोजना गर्नेछ?
त्यो एकदम छोटो कार्यक्रम हुनेछ। टाढा टाढा जाने पाहुनाहरूलाई जानु दिनुको लागि अघिल्लो दिन हामीले कतिवटा कार्यक्रमहरू भ्याउने छैनौँ, हामीलाई समयको कमी रहनेछ। त्यस कारणले गर्दाखेरि अघिल्लो दिनको केही उपहार प्रदान गर्ने कार्यक्रमहरूलाई हामीले अन्तिम दिनमा राखेका छौँ।
त्यो दिन
1 गते पुसको दिन, त्यो दिन बिहान 7 बजे सबैलाई अनुरोध गरेर लालभित्ती क्याफेमा उपस्थित गराइनेछ। त्यो कार्यक्रममा हाम्रा आर्थिक सहयोग गर्ने मित्रहरूको पनि उपस्थिति रहनेछ। उहाँहरूको बाहुलीबाट हामी हाम्रा पाहुनाहरूलाई मायाको चिनो प्रदान गर्नेछौँ। आयोजकको तर्फबाट बिदाईको मन्तव्य र उहाँहरू पाहुनाहरूको तर्फबाट एक दुईजनाले छोटो उहाँहरूको अनुभूति राख्नुहुनेछ। त्यसपछि उहाँहरूलाई खिर खुवाएर बिदा गर्नुपर्छ भनेर हामीले सल्लाह गरेका छौँ। हाम्रो बिदाईको कार्यक्रम यस्तै छ।
हामीले यो समग्र कार्यक्रमको बारेमा कुरा गऱ्यौँ, थोरै यो समग्र यो क्षेत्रको साहित्यिक अवस्थाको बारेमा पनि दाजुसँग केही कुरा बुझ्न खोजिरहेका छौँ, थोरै बताइदिनुहोस् न, कस्तो अवस्था पाउनु भएको छ यहाँले?
साहित्यको क्षेत्र, साहित्य संस्कृतिको क्षेत्रमा पूर्वमा बेलबारीको क्षेत्र निकै अगाडि छ भन्ने मलाई लागेको छ।
हजुर
पत्र पत्रिकाहरू निस्किने गरेका छन्, फाटफुट रूपमा धेरै पुस्तक रूपमा पनि यहाँ प्रकाशनहरू देखिएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि साहित्यको क्षेत्रमा साहित्यिक गतिविधिहरू पनि विभिन्न समयमा ठुल्ठुलै खाले कार्यक्रमहरू यहाँ सम्पन्न भएको इतिहास बनिसकेको छ।
हजुर
तैपनि हाम्रा नवोदित लेखक कविहरूको चिन्तन, उहाँहरूको स्तर अलिकति विकास गर्नुपर्ने जरुरी हामीले ठानेका छौँ। त्यस अर्थमा हाम्रा नयाँ प्रतिभाहरू प्रशस्त छन्, तर प्रतिभाहरूलाई विकास गर्ने, उनीहरूलाई संरक्षण गर्ने, उनीहरूलाई अवसर दिने, उनीहरूलाई उज्यालोमा ल्याउने कुरोमा भने निकै चुनौतीहरू रहेका छन्।
हजुर। यो कार्यक्रमले के यी कुरामा केही जोड्ने काम, संयोजन गर्ने काम गर्ला भन्ने आशा गर्न सक्छौँ हामी?
एकदमै अवश्य यो कार्यक्रमले एकदमै नवोदित प्रतिभाहरू र एकदमै वरिष्ठ परिपक्व साहित्यकारहरूको बीच समन्वय स्थापित गर्नेछ। साहित्यिक सांस्कृतिक सम्बन्ध पनि स्थापित गर्नेछ।
यसले यस क्षेत्रको सामाजिक सांस्कृतिक अवस्थालाई पनि उजागर गर्नेछ अनि यस क्षेत्रको पर्यटकीय महत्त्व के रहेछ त भन्ने कुरो राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यो अगाडि आउनेछ भन्ने हामीले सोचेका छौँ।
हस् त, धन्यवाद यहाँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद गर्न चाहन्छु।
हस्, यहाँ र कोशी नेपाल टिभीलाई पनि धेरै धेरै धन्यवाद।